एक महिनादेखि बन्द रहेको धनगढी बिमानस्थल 29 गतेदेखि सुचारु हुने भएको छ। धावन मार्ग मर्मतका लागि वैशाख 22 गतेदेखि बन्द भएको विमानस्थल बुधबारदेखि सञ्चालनमा आउने भएको हो। धावन मार्ग पार्किङ क्षेत्र विस्तारको काम सकिएकाले विमानस्थल बुधबारदेखि सञ्चालनमा आउने भएको छ।
दलदल माटो भेटिएको कारणले पनि अलिकति काम बढेको कारणले ढिलाइ भएको हो। अन्य जुन एक दुई दिन पानीले डिस्टर्ब गर्यो अनि मेसिन बिग्रेर अलिकति ढिला भएको हो, नत्र खासै अब त्यस्तो काम चाहिँ अलिकति भइरहेछ जुन ढङ्गले।
मंगलबार धनगढी उपमहानगरपालिकाका प्रमुख निरूपबहादुर ओड, जिल्ला प्रशासन कार्यालय र प्रतिनिधि सभा सदस्य नारद मुनि राणाले विमानस्थलको अनुगमन गर्नुभएको थियो।
कार्यालय प्रमुखलाई हामीले यो निर्माण कार्य सुरु भएदेखि नै हामीले निर्देशन गरेका थियौँ, तर एक महिनाभित्र नसके तापनि हप्ता दिन अलिकति काम लम्बिएको छ र अहिले काम जे भइरहेको छ वास्तवमा आज।
सकेनौँ, प्राविधिक कारणले एक हप्ता थपियो र त्यो काम समयमा पनि कम्प्लिट गरेका कारणले के कस्तो अवस्थामा पुग्यो र हामी भनेका समयमा चलाउन सक्ने भयो कि भएन भनेर हामी यहाँ हेर्न आएको हो। त्यसैले अहिले सन्तोषजनक स्थिति र चित्तबुझ्दो स्थिति छ। यसलाई चाहिँ राम्रो।
विमानस्थल सञ्चालनमा आएपश्चात यात्रा सहज हुने भन्दै सुदूरपश्चिम प्रदेशवासी खुसी भएका छन्।